सर्वप्रथम त यो सायद म यो किताबको योग्य हो होइन, सायद भाग्यमानी पनि होला होइन र। यो किताब चाहिँ आज इङ्ग्लिस भर्सनमा पनि आयो। यसको म अब लेखिदिने म हाम्रो सागर रुचाल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज यो एउटा बायोग्राफी लेखिनु भने चाहिँ म एउटा लक्की मान्छे भन्ने चाहिँ मलाई फिल भइरहेको छ।
यो किताबले तपाईँको फेरि नयाँ यात्रामा कस्तो मोड ल्याउन सक्छ होला? यत्रो यात्रा त गरिरहनु भएको छ है, अझै किताबले कस्तो सोच्नु भएको थियो कहिले आफ्नो लाइफमा यसरी किताब लेखिन्छ र कस्तो मोड ल्याउँछ होला?
होइन, मैले आफूले यस्तो किताब लेख्छ भन्ने त मैले सोचेको पनि थिएन होइन र। तर यो किताब लेखेर साँच्ची नै म किताबको हकदार छु छुइनँ, त्यसमा पनि अब हुन्छ नि आफू एउटा आफूले आफूलाई राम्रो काम गर्नुपर्छ आज हामीले भन्ने चाहिँ एउटा म आफै मोटिभेट भएँ अहिले चाहिँ होइन र। तर यो किताब अब जस्तो लेखियो नि, लेखिँदाखेरि कस्तो खालको भन्दा एउटा मैले अघि पनि भने मेरो सिस्टरहरू भयो नि उहाँहरू क्या त, म मेरो समाजलाई यही भन्न चाहन्छु। अघि मैले भने नि तपाईँहरूलाई, कर्म एन्ड धर्म भन्छ नि होइन र। आफ्नो धर्मभन्दा ठुलो चाहिँ कर्म रहेछ होइन र। त्यो कुरो चाहिँ अब मैले कसरी सिस्टरहरूलाई आज यहाँ निम्तो दिएँ, सिस्टरहरूलाई बोलाएर चाहिँ उहाँहरूलाई किन सम्मान दिएको भन्दा चाहिँ आज हामीले हाम्रो समाजमा हेर्छौँ आफ्नो ब्लड भएको बाउआमालाई त आफ्नो नानीहरूले याद गरेको हुँदैन, ब्लडको रिलेसन आफ्नै छोराछोरीहरूले। तर उहाँहरू चाहिँ कस्तो खालके भन्दाखेरि उहाँले सबै घर परिवार त्यागेर चाहिँ कोही न कोही मान्छे हुन्छ नि असहाय नानीहरू, असहाय बाउआमालाई स्याहारिरहेको छ। अनि त्यसमा चाहिँ म मोटिभेट भएर अब यस्तो काम धेरै गर्ने मौका पाएँ। हुन त उहाँहरू भेट्नुभन्दा अगाडि पनि सानैदेखि अब हामीले काम गरिरहेको थियो त्यसरी, तर धेरै मोटिभेट चाहिँ उहाँहरूबाट म धेरै हुँदै गएँ क्या।
विशेष गरेर नि बिब्लिकल बुकहरू पनि मैले लेखेँ है। के लाग्यो भन्दा चाहिँ अलिकति सोसियली पनि म पनि कनेक्टेड छु, कतिवटा सोसियल हामीले सानैदेखि गर्दै आएको। र मलाई कस्तो फिल हुन्छ भने नि, हाम्रो सोसाइटीमा कसैले राम्रो काम गर्दैछ भने चाहिँ XYZ, अघि उहाँले भनेको जस्तै म धर्म हेर्दिनँ, म जात हेर्दिनँ भनेको जस्तै XYZ कसैले पनि हाम्रो सोसाइटीको लागि राम्रो काम गर्दैछ। अनि सोसाइटीभन्दा पनि इभन गरिब दुखीको लागि क्या, जस चाहिँ लास्ट लाइनमा उभिएको हुन्छ नि, जसको चाहिँ होप नै हुँदैन, जसको जीवनमा चाहिँ लाइट भन्ने कुरो हुँदैन है, अन्धकार मात्र हुन्छ, त्यहाँनिर एउटै भए पनि क्यान्डल बाल्ने, दिपक बाल्ने कसैले प्रयास गर्दैछ भने चाहिँ त्यो दिपकलाई निप्नु नदिनुको लागि चाहिँ हामीले पनि यसरी हात गर्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले अघि भने है, दाजु पनि एकदमै थाक्नुहुन्छ होला नि त कोही बेला, उहाँ मान्छे हो, उहाँ पनि निराश हुनुहुन्छ होला। त उहाँले गरेको काममा अब हामीले होइन दाजु तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँले अझै गर्नुपर्छ, ईश्वरले तपाईँलाई छान्नुभएको यो काम भन्ने लाग्यो। सोच चाहिँ मेरोमा आएर चाहिँ मैले आफै नै एप्रोच गरेर मैले उहाँको विषयमा किताब लेखेँ। अनि म पनि थाहा थिएन कि मैले लेख्दा लेख्दा चाहिँ एकजना व्यक्तिको विषयमा चाहिँ यति बेसी शब्दहरू लेख्नु सक्षम हुने रहेछु भनेर मलाई पनि थाहा थिएन। तर राम्रो काम गर्दाखेरि चाहिँ ईश्वरले साथ दिन्छ नि त है भनेको जस्तै आज नेपाली भर्सन सकिएर पनि फेरि अङ्ग्रेजी भर्सन अझै त्यसमा तपाईँको 5वटा नयाँ च्याप्टरहरू लेख्न सकेँ र म एकदमै खुसी पनि लागिरहेको छ। अनि यो मलाई लाग्छ मेरो पनि एउटा यो च्यारिटीमा एउटा कन्ट्रिब्युसन हो जस्तो मलाई लाग्छ र त्यसले नै मलाई पनि आनन्द दिइरहेको छ।
पहिलो किताबले कतिको प्रेरणा पाउनुभयो र यो दोस्रो किताबमा कतिको आशा राख्नुहुन्छ?
हजुर, पहिलो लेखेँ कि पहिलो लेखेर मैले अघि भने नि उहाँको विषयमा किताब लेखेर चाहिँ लेखिसक्दैन रहेछ। किनभने यो किताब चाहिँ कस्तो भन्दाखेरि उहाँको अटोबायोग्राफी सँगसँगै उहाँको स्ट्रगल, उहाँको च्यारिटीको विषयमा त मैले भन्दैछु। अहिले पनि यहाँनिर मैले एउटा दुईवटा कुरा मिस्टेक गरेकै हुन्छु, किनभने उहाँले काहीँ न काहीँ फेरि एउटा नयाँ तरिकाले च्यारिटी गर्दै गरेको हुनुहुन्छ है। अनि त्यो नयाँ तरिकाले गरेर त्यो कुरालाई फेरि मिलायो, एरेन्ज गरेर लेख्छौँ, फेरि तुर्ने तुर्ने बेलामा फेरि उहाँले अर्को तरिकाले, किनभने उहाँ जहिले पनि च्यारिटी च्यारिटी गर्ने मान्छे हुनुहुन्छ जहिले पनि। अनि त्यसले गर्दाखेरि अब मलाई त कस्तो लाग्यो भने 90%, 80 to 90% मात्रै मैले सक्सेस भएँ उहाँको किताब लेख्नमा। अनि नेपाली लेखेको थिएँ, नेपाली लेखेर त झन् त्यो पढेर म आफै अझै मैले लेखेको किताबमा उत्साहित भएँ र त्यही उत्साहले फेरि मैले इङ्ग्लिस लेखेँ र अब यो इङ्ग्लिस पढेर झन् अझै उत्साहित भएको छु आफ्नै किताबमा।